Hi guys, welcome back to my another video. मैले चाहिँ इन्ट्रो बनाउन नै बिर्सिएछ, सो अहिले मैले भोइस ओभर गरिरहेको छु। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ अस्मिता राई। अनि मैले चाहिँ राम्रोसँग इन्ट्रो बनाउन पाएन, हामी कहाँ जाँदैछौँ, को को जाँदैछौँ भनेर। सो तपाईँहरूले मेरो भिडियो नै हेरेर थाहा पाउनु पर्नेछ हामी कहाँ जाँदैछौँ भनेर।
ओके।
दिदीहरू चाहिँ भर्खर हिँड्नु भएको छ र यहाँ हामी अलिकति थोरै वेट गर्नुपर्छ। अनि हाम्रो गाडी चाहिँ यहाँ आउँछ, अनि चाहिँ हामी यहाँबाट चाहिँ सिक्लेसतिर लाग्छौँ। हाम्रो यात्रा चाहिँ कहाँ हो भने कोरी हो। हाम्रो चाहिँ यात्रा कोरीसम्मको हो। कहाँ आइपुगेको रहेछ दिदी? आशा दिदीको चाहिँ ब्याग खाली रहेछ, यत्रो सानो ब्याग रहेछ आशा दिदीको चाहिँ। हाम्रो गाडी चाहिँ आयो, अब चाहिँ हामी जान्छौँ। आछु आम्मामामा, यही हो हाम्रो झर्ने ठाउँ। अब स्कुल जाने टाइम भइसकेछ। हामी चाहिँ यहाँ सिक्लेसमा कति 4 घन्टा लाग्यो होला। 4 घन्टामा हामी चाहिँ आइपुग्यौँ सिक्लेस। अब यहाँदेखि चाहिँ उकालो। अब चाहिँ हामी यहाँ सिक्लेसमा खाना खान लागेको, यहाँ हाम्रो चिनेकै दाइको होमस्टेमा। अनि हामी चाहिँ अब यहाँबाट खाना खाएर उकालो लाग्छौँ। यहाँबाट आज तासा पुग्छ कि, तासा चाहिँ पुग्छ नै, कोरी जाने पुग्ने भनेर यहाँको बिन्ताजीले भन्दै हुनुहुन्छ।
त्यहाँ अस्ति चेकको फोटो खिचेर पठाएको थिएँ कि, अनि फेरि आज गाडी आउने थियो, अनि फेरि
धकेलिदिउँ भारी।
म चाहिँ एकछिन पछाडि बिस्तारै बिस्तारै आउँछु, त्यसलाई तल जानु भन्छ। भगवान्, कस्तो धेरै चिसोमा त पेट फुलिने क्या चिसोले।
आज तासा भोलि कोरी। सिक्लेस गाउँ।
दाइले चाहिँ हामीलाई बाटो देखाउनुलाई यहाँ तलसम्म छोड्न आउनुको, धेरै तल आउनु भइसक्यो दाइ पनि हामीलाई छोड्नलाई। हामी बाटो भुल्छ भनेर बिचरा दाइले यहाँ हामीलाई हेल्प गर्दै हुनुहुन्छ।
यहाँबाट तल हल्का चढ झरेपछि फेरि माथि बिस्तारै बिस्तारै जानु न।
फेरि जुत्ता भिज्यो। गुरुङको समुदायले बाटो सफा गर्दै रहेछ, सबै गुरुङ हो। ए ए ए,
आज जितमा कहाँ जानु होला जितमा?
खोइ त अब लोग्ने छोराको एउटा पनि आएन।
खानेपानी हो कि के हो? खाइदिन्छु म।
पानी खाँदैछ, उसलाई चाहिँ तिर्खा लाग्यो अरे।
यो पानी कति धेरै खेर गएको त नि। अब चाहिँ हामी यता उकालो लाग्छौँ, बाटो देखेर त हाम्रो यहाँ माथि ठाडो।
ठाडो उकालो छ यहाँ चाहिँ।
हाम्रो साथी चाहिँ लेक लागेर तल बस्नु भइरहेछ।
उहाँलाई अलिक गाह्रो भएर तल हुनुहुन्छ। उहाँ चाहिँ भरिया बनिदिनु भएको छ।
भरिया बसी बनिरहेको छ अहिलेको लागि।
साह्रै बलियो, उहाँलाई स्टिक पनि चाहिँदैन। सुई सुई सुई, राइनी हो राइनी। हजुर जहाँ पाउँछ त्यही पानी नखानुहोस् त।
कति युज हुन्छ है म्याम?
आउने दिदी आउनु न। बिन्ता बिस्तारै आउँछु ल। आज अनि फेरि तासा नि पुग्नु नपुग्ला यस्तो पाराले। रित्मी लामा मात्रै हो रहेछ अलिक कडक हिँड्ने भनेको। ओ गर्मी भाइ। यो मेरो ब्याग हो, यो एक भाइले दिपा, दिपा, यो चाहिँ विनिताको हो, यो चाहिँ बिरामी मान्छेको, यो चाहिँ मेरो चाहिँ स्विट सानो टाइपको छ, विनिताको चाहिँ यत्रो ब्याग छ। अनि हामी चाहिँ अहिले उकालो लागिरहेको छौँ। अब चाहिँ हामी यहाँबाट टी हाउसमा हामी त्यहाँ एकछिन बस्छौँ, अनि टी हाउसमा हामी केही कुरा केही खान्छौँ, त्यसपछि हामी तासातिर लाग्छौँ। ठुला ठुला
आँखा
साउन्ड बक्स चाहिँ होइन मेरो बहिनी।
हुनुपर्ने
तर यो जुत्ता चाहिँ कम्फर्टेबल चाहिँ रहेछ, डुलाएको छैन। के दिदी? बाबा भयो, आइसक्यो अब अरे क्या,
हो।
गाह्रो गाह्रो भयो, अब आइसक्यो। अब हामी आइरहेको छौँ अहिले। अब चाहिँ हामी यहाँ खाजा खाएर निक्लिन लागेको, 4 पनि बज्न लागिसक्यो। अमिलो चोर्यो यिनीहरूले, अमिलो चोर्यो। उयो जङ्गल हो अब माथिसम्म। फाइनल्ली हामी चाहिँ तासा खड्कामा आइपुग्यौँ। होटल ब्रदर्स एन्ड रेस्टुरेन्ट तासा। हामी चाहिँ आज यस्तै गरेर बस्यौँ।
तर यहाँनिर चाहिँ अलिक थियो कि यो भाइ नआएको मलाई चाहिँ त्यो सुरुमा।
सुनसान मतलब यस्तो।
खाना खायौँ भनेर भन्न नै बिर्सेछु खानुको धुनमा। अनि उहाँ चाहिँ होटल ब्रदरको तासाको दाइ हो, उहाँको नाम चाहिँ जितमान गुरुङ। अनि उहाँले चाहिँ एकदमै राम्रो पनि गाउनु हुँदो रहेछ, हामीलाई गीत गाएर सुनाइराख्नु भएको थियो। एकदमै हामी पनि इन्जोय लिइरहेको थियौँ, तपाईँहरूले सुन्नुहोला।
आज चाहिँ पानी नपऱ्यो भने त आज पनि, हिजो त हामीलाई पानी परेको थिएन, अहिले त अलिअलि घाम लाग्दैछ। ऊ त्यो परको मान्छेहरू पनि नगइरहेछ। हाई गुड मर्निङ गाइस, अहिले चाहिँ हामी तासाबाट गोरीतिर लाग्यौँ। आज चाहिँ हाम्रो सेकेन्ड डे हो। अनि हामी चाहिँ अहिले होमस्टेबाट ब्रेकफास्ट लिएर हामी चाहिँ गोरीतिर लाग्यौँ। अनि आज चाहिँ हाम्रो सेकेन्ड डे हो। अब यहाँदेखि चाहिँ हामीलाई 9-10 घन्टा लाग्छ होला, अरूलाई चाहिँ 6 घन्टादेखि 7 घन्टासम्म लाग्छ अरे, हामीलाई चाहिँ एटलिस्ट 10 आवर्स चाहिँ लाग्छ होला। अनि हामी चाहिँ अहिले उकालो हिँड्दैछौँ। अहिले चाहिँ कति बज्यो? 7 बजेछ। त्यही आउने होइन,
स्योर 9-10 घन्टा लाग्छ जस्तो खालको त्यो त।
हामीलाई त लागिहाल्छ नि यार, दाइहरूलाई नै 6-7 घन्टा लाग्छ अरे। पाँचजनामा अलिकति हिँड्न सक्ने भनेको चाहिँ ऊ र म हो रहेछ। हामी पनि खासै हिँड्न सक्ने त होइन, तर उनीहरूभन्दा चाहिँ हामी अलिकति बेस्ट पऱ्यो।
उनीहरूभन्दा चाहिँ हो, अरूभन्दा चाहिँ
दिदीहरूभन्दा चाहिँ अलिक हामी हिँड्न सक्ने रहेछौँ। हामी पनि हिँड्न सक्नेको छेउमा त नसक्ने नै हो।
अस्मिताजीले हिजो चाहिँ कभर देख्नु भएन, आज चाहिँ कभर हालेर पुरा हिँडिरहनु भएको छ। चिप्लेला।
यो त रगत खायो भने त कत्रो हुन्छ नि। फेरि आउनु मान्नु पर्यो नि।
कत्रो ठुलो
मलाई सिक्सी हुन्छ।
इ
जुका निकाल्ने मान्छे।
आमा
धन्यवाद।
ल, यी आफ्नै जुत्तामा टाँसेर कति छ
हिँड्नु यहाँ नि सानो
के त आइसक्यो। यो कस्तो यत्रो यत्रो
यता सेनिटाइजर हातमा लिएर हिँड्नु पऱ्यो भाइ, स्प्रे गर्नु पऱ्यो।
हिँडौँ न, यहाँको जुका लाग्छ अब।
मेरो यहाँबाट भएको यही जुगा फेरि आउँछ यहाँ।
यो ठुलो। ओके ना अस्मिता,
त्योलाई टिपेर भात पकाउनु बेला भयो अब जुगाको। कहाँ फाल्नु यो? खै आमा जुवा त
मेरो नि कता हो? ए यता लम्किरहेको छिटो।
कहाँ हो? अहिले मान्छ म। यिनीहरू जुवा देखेर रात पाउने रहेछ अब।
अस्मिता यहाँ नि छिटो माथि पुगिसक्यो। यता
खै
कहाँ गयो? ला माथि गयो क्या हो?
कहाँ
यता
अब जुवा टिपेर के नजाने हो कोरी?
ल भित्र पस्यो।
यति धेरै सङ्स कहाँबाट पस्छ रे?
यहीँ
अब यो जुवा टिपेर अब यिनीहरूले रातभरि बनाउने रहेछ त।
छिटो हिँडौँ के, जुगा सुगा आयो नि अब।
तिमीहरू धेरै डराएर झन् जुवा खाएको के? नडराइ हिँड न। अब चाहिँ कोरी पुग्नलाई चाहिँ कति 5 घन्टा बाँकी रहेछ है। तर हामीलाई चाहिँ 5 घन्टामा हामीले चाहिँ टाइम कति लिन्छ? 8 घन्टा लिन्छ। 3 घन्टा चाहिँ हामीले अलिक हिँड्न सक्दैनौँ, त्यही भएर 3 घन्टा चाहिँ हामीले छोडिदियौँ। 5 घन्टा भनेको छ त्यहाँ बोर्डमा चाहिँ, तर हामीलाई चाहिँ 8 घन्टा लाग्छ होला पक्कै पनि, किनभने हामीले खाना खाएको छैन। माथि खाना खाँदाखेरि टाइम लाग्छ। हाम्रो खाना चाहिँ रेडी भइरहेको छ होला, हामीले त्यहाँ माथि भनिसकेको छ। अनि अब चाहिँ हामी माथि खाना खान्छौँ, त्यहाँ थोरै टाइम लाग्छ हामीलाई। अनि त्यहाँबाट हामी खाना खाएर चाहिँ कोरी लाग्छौँ। कोरी जे भए पनि हामी आधी कति 8 घन्टामा चाहिँ पुगिन्छ होला।
आज पुग्छ, 8 घन्टा लाग्दैन अस्मिता।
अनि अहिलेको वेदर चाहिँ त्यो एकदमै राम्रो छ, बाटो चाहिँ यस्तो घारी छ। 5 घन्टा नै अब त्यो 5 घन्टा हामी 8 घन्टामा पुग्छ होला है, 3 घन्टा राखेर पनि।
दिदी अघि त्यहाँनिर 6 घन्टा लेखेको थियो होइन? छिटो आयो त नि, 1 घन्टा नि लागेन।
यो के छ पएर छिटो हुन्छ क्या। हामी चाहिँ होटल फरेस्ट क्याम्पमा आइपुग्यौँ अहिले चाहिँ।
बल्ल बल्ल कस्तो कसेर कुदेको त स्याहाँ भइएछ। सायद हामी यो खाना खाने हो, हामी चाहिँ खाना खान्छौँ होला। अनि यहाँबाट चाहिँ हामी फेरि उकालो लाग्छौँ। अब चाहिँ हामी यहाँ खाना खान्छौँ अनि खाना खाएर हामी चाहिँ यहाँबाट चाहिँ फेरि कोरीतिर लाग्छौँ। हाम्रो खाना खाने ठाउँ चाहिँ यही हो। कस्तो छ है यहाँको।
आइपुग्नु भयो।
आज त कति राम्रो वेदर छ है, भोलि यस्तो होला कि नहोला त
हिजो चाहिँ माथि भएको भए आज चाहिँ डेन्जर हेर्न पाउँथ्यो कि रे है।
है।
आज मिस्टेक।
जुत्ता चाहिँ दुईवटा लिएर आउँदा नि, दुईवटा तर लिएर के गर्नु होला, कति धेरै भारी हुन्छ। ऊ दाइको साथीहरू नै आउनुहुन्छ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ खाना खाएर। हामी दिदी कति 1 घन्टा बस्यौँ नि, बढी पनि बस्यो क्या हो। यहाँ चाहिँ अब हामी एकछिन बिसाउनु पर्ने हुन्छ है। ए लास्टै थाक्यो, बरुभन्दा यहाँदेखि हिँडौँला। ऊ यहाँ तल छ, कति धेरै तल देख्दो रहेछ भिडियोमा त। ऊ यहाँ छ है त विनिताहरू। अनि आशा दिदी खोइ
ठाडो उकालो रहेछ क्या,
अहिले त पुरा हुस्से कि ढुस्से लागिसक्यो, हामीतिर आइरहेछ ढुस्सेहरू त। खोइ पानी छिटाउनु थाल्यो, पानी छिटाउनु थाल्यो। बाटोमा भेटेको दाईहरू चाहिँ यहाँ तलै हुनुहुन्छ, दुईजना बाटोमा भेटेको दाई अनि हाम्रो तिनजना लेडिजहरू तल हुनुहुन्छ। रितमिला र म चाहिँ यहाँ माथि माथि। यो सबै लाली गुराँसको ऊ होइन बोट, उही लाली गुराँसको बेला आएको भए त नि सबै हेर न बने रातै हुन्थेछ यो। भाइ सबै लाली गुराँसको बोट हो। हामी लाली गुराँस फुलेको टाइम आयो भने त खतरा हुने रहेछ हालत। हामी चाहिँ अहिले तिनजेमा छौँ, पानी नै अलिअलि पर्न लाग्यो। अब कोरी चाहिँ यता यो साइड कोरी, अब ऱ्याङ्गन ल्याउ म नि खान्छु। कोरी नै आइपुग्दैन, हिँडेको कति घन्टा भइसक्यो, 8 घन्टा भइसक्यो, कोरी पनि आउँदैन। अनि वेदर चाहिँ यस्तो छ, मेन चाहिँ कोरीको भ्यू हेर्नु गएको, वेदर चाहिँ यस्तो छ है। अनि अब हामीले भ्यू हेर्न पाउँछ कि पाउँदैन थाहा छैन। अहिले चाहिँ हिँड्नै सकेको छैन बाबा। हामी हिँडेको आधी घन्टा भयो, कति 8 घन्टा भइसक्यो, हिँड्नै सकेको छैन। अझै 1 घन्टा लाग्छ होला हामीलाई हाम्रो हिँडाइले चाहिँ।
हामी कोरी जाँदा कोरीको मौसम, कोरीको भ्युज राम्रो आओस् भनेर भगवान्सँग प्रार्थना गर्दैछु। त्यसको लागि मन्दिर यसरी बनाइरहेको छु मैले।
रितमिलाले यहाँ ढुङ्गा बनाउँदैछ है,
थियो मसँग सिक्का पैसा पनि छ।
त्यो नि राख्नुपर्छ। यो देउराली। हामीलाई चाहिँ नमस्ते होटलबाट दाइ ल्याउन आउनु भइसकेछ, खुसीको खबर।
खाजा लिएर आउनुभएछ। तपाईँहरूको कुकुर हो यो?
होइन,
त्यो त कसको यहाँ हामीलाई पचाइरहेको थियो। अनि हिँड्न नसक्ने दिदीहरू त यहाँ तलै कहाँ हुनुहुन्छ।
अर्को पनि दुईजना
अनि यहाँ जे नमस्ते होटलबाट चाहिँ दाइ आउनुभएछ कि एउटा हाम्रो चिनेको दिदीले दाइ पठाइदिन्छु चाहिँ भन्दै हुनुहुन्थ्यो, तर सेयर थिएन, फिक्स थिएन।
अर्को दुईजना माथि गइसक्यो,
11 बजी आइपुग्यो।
दाइ ल्याउन आउनु भइसकेको छ बिचरा हामीलाई।
हो र?
अब चाहिँ हामी यहाँ खाजा
तिनीहरू सँगसँगै आएको भनेको थियो, बहिनीहरू चाहिँ तल छोडेछु भन्यो।
को
11 बजे त्यो हिजो सुई हिँडेको थियो नि, त्यो तिनजना सब भेटेको थियो होइन, दुईजना
अँ केटा अँ हो
दुईजना केटा
11 बजे पुग्यो अरे उनीहरू।
आमा 11 बजी पुगेको। ओ my God, तिनीहरू त खतरा हिँड्दो रहेछ। अनि अब चाहिँ हामी यहाँ खाजा खान्छौँ, मकै चिया खान्छौँ हामी
भनेपछि बिहान त टिस्टामा मौसम खुल्यो अरे।
मौसममा त्यही 9-10 बजीतिर मौसम खोल्यो खोलेन बिहान त।
चाहिँ यहाँ। हामीसँग यहाँ साथमा हुनुहुन्छ हाम्रा डगी। बाटो बाटोमै मकै र चिया दाइले हामीलाई लिएर आउनु भइसकेको छ। सो कि चिया
माथि आएको थियो, फेरि तल गएर फेरि आएर।
यिनीहरू त ओहोर दोहोर गर्दो रहेछ है।
अँ, यिनीहरू त ओर्दो। अब एकछिनपछि माथि कुकुरहरू देख्यो भने फेरि लगाइदिन्छ यिनीहरू।
तिनीहरू झन् कहाँ छ कहाँ तल। पुरा म चाहिँ अलिकति फास्ट छैन, त्यही भएर हामीले फाइदा उठाइरहेको
उनीहरू ढुङ्गा बनाउँदै होला।
फेरि बिहान हिँडेर आउनुपर्छ क्या, मजा लाग्यो थियो।
तासामा कस्तो दामी भएको थियो, एकछिन भिडियो पनि बनाऊ।
यहाँ पनि झन्।
छौँ। दुईजना बोइज पनि हिँड्न नसक्ने रहेछ। विराटनगरबाट आएको अरे, ऊ भएर देख्दैछ अलिअलि, यहाँबाट अलिअलि देख्दैछ है, अलिअलि हो कि छिटो चिया सेलाइसक्यो। हिँड्न नसक्ने पार्टीहरू बल्ल आउँदैछ। अनि दाइ तपाईँहरू चाहिँ कुनमा बस्ने हो? अगाडिको दाइ तपाईँहरू चाहिँ कुनमा हो बस्ने? न्यानो हो? ए न्यानो चाहिँ दाइ त्यता त्यहाँदेखि कति हो?
बिचको न्यानो होइन?
सुरुकै न्यानो? ए हामी चाहिँ सबसे लास्ट हो अरे। तपाईँहरू त छिट्टो हिँड्नुभएछ त।
म त एकछिन जङ्गल हराएँ,
जङ्गल हरायो?
कुन जङ्गलमा?
तल ओह्रालो गएको हेर्छु झार बारेर रुख रुख खसेको।
कुन बाटो त कन्फ्युज हुने थियो र?
त्यस्तो कन्फ्युजन हो।
यस्तो यस्तो जरो बाटो छैन, यता पनि बाटो उता पनि बाटो थियो कि, अनि आँखाले त्यो एउटै बाटो हिँड्दै गयो होइन, पछि तल ओह्रालो ओह्रालो जान्छ।
हामी त कुनै नि कन्फ्युज होइन है। नमस्तेको दाइ ल्याउनु आउनु भइसकेछ, मकै र चिया लिएर खाजा।
Thank you दाई, नमस्ते दाई। चुरोट चाहिँ ल्याउनु भएन होला है।
बिचरा दाइहरूलाई। तपाईँको दुईजना साथी चाहिँ तपाईँभन्दा अलिक कमी हिँड्नुहुँदो रहेछ होइन? तपाईँको दुईजना साथी तपाईँ अलिक बढी हिँड्ने हो क्या?
होइन अब त दाइ चाहिँ हिँड्छ, अब त अर्को केटी चाहिँ अब दिदी पर्छ कि त्यो त अलिक हिँड्नु छैन होइन।
अँ अँ ए त्यही त तपाईँहरू तिनजनामा तपाईँ चाहिँ अलिक छिटो हिँडिरहेको थियो, फेरि बाटो पनि फोहोर टाइपको हिलो हिलो रहेछ, जुगा टिप्दा टिप्दा फेरि पाँचजनाको जुगा टिप्ने चाहिँ म हो।
हजुर त्यो त पऱ्यो
जुगा चढ्न पनि अलिअलि पऱ्यो, अहिले नै जुगा टिपिरहेको छु।
तर जुगा टिप्ने चाहिँ उयो
हजुर खसामा टोक्यो, त्यही जुगाले टोक्छ थाहा पाउँछ भने यस्तो सर्ट लगायो, उमा ट्राउजरमा त भित्र पसेर खाइरहेको हुन्छ नि त। एउटाले यो हो ला रित्मिला हामीले अघि नै बनाइसक्यौँ।
ल
क्या गरे हम। रितमिला यहाँ चाहिँ रहेछ, गलत अघि नै बनाएर उसले
पैसा नि त्यही चढाएर आयो।
बनाउने त भने फेरि अघि
बनाउने हो,
होइन, अझै जाँदाखेरि बनाउने हो, आउँदाखेरि बनाउने। पाँच चरामा त धेरै अग्लो चाहिँ बनाउँदिनँ।
सर्लक सर्लक परेको ढुङ्गा
एउटा यो अनि पछाडि कुन यो पनि हुन्छ क्या अरे, यो पनि हुन्छ। अघि नै गरिसक्यो है, के के छ यो रे उसले हो है, रितमिलाले नजानेर कति धेरै बनाएको रहेछ।
यहाँ छ त,
म यहाँ बनाउँछु।
त्यहाँ तल बनाउने,
यो मिलेन, अलिक ढुङ्गा नि लेभल मिलेको है पो। कहाँबाट खोज्नु त अरू बाँकी चाहिँ छ यहाँ कति धेरै छ।
यहाँ छ कि अर्को
जुगाले चाहिँ कति खाने हो, यो चाहिँ मिलेन क्या। सायद आशा दिएर पनि तलै बनायो क्या हो। धेरै वेट त
तल त्यो यहाँ छेउमा राख, यसरी आएर
त्यस्तो अरे। यो चाहिँ अस्मिताले बनाएको। यहाँबाट चाहिँ आइसफल र म्यानो चाहिँ यताबाट जाँदो रहेछ। अनि हामी बस्ने नमस्ते चाहिँ यताबाट बिचरा अघिको दाइले बाटो कन्फ्युज हुन्छ भनेर हामीलाई यस्तो गरिदिनु भएछ। धन्यवाद दाइ, धन्यवाद। मेरो स्किन चाहिँ हेर्नु त एकदमै बिजोग भएछ, जुगाले नखाओस् भनेर यस्तो सर्ट्स लगाएको। जुगाले इनकेस खाइगयो भने पनि देखिन्छ भनेर मैले चाहिँ बाइकर सर्ट्स लगाएको, तर मलाई ऱ्यासेस भयो क्या एकदमै स्किनमा। फाइनली हामी चाहिँ आइपुग्यौँ है। अनि
नमस्ते।
हामी चाहिँ welcome to Kori Namaste house, नमस्ते गेस्ट हाउस। पानी परेकोले राम्रोसँग देखाएको छैन होला, पानी अहिले चाहिँ परिरहेछ। यो पनि अघिदेखि हामीसँग आएको आएकै छ, साथीहरू चाहिँ आएको छैन। अनि हामी चाहिँ आइपुगिसक्यौँ। कता हो बस्नुपर्ने, सायद यहाँ पर होला बस्नुपर्ने चाहिँ। हेर्नु त वेदर, हाम्रो दिन के भएको यो। भोलि चाहिँ गढ, भोलि चाहिँ अहिले जे जस्तो भए पनि भोलि चाहिँ वेदर खोल्नु पऱ्यो। अनि हाम्रो चाहिँ यो रुम हो, हामी चाहिँ 5जना छौँ। अनि हामी चाहिँ यो रुममा सिङ्गल बेड रहेछ है। वा, यो चाहिँ एकदम बेस्ट हो। हिजोको चाहिँ हामी बेड सेयर गर्नु परेको थियो, 3टा बेड थियो, तर बेड चाहिँ एकदमै ठुल्ठुलो साइजको थियो। आजको चाहिँ बेड चाहिँ होस्।
सपोर्ट भोलि भिडियोको लागि।
आजको चाहिँ रुम चाहिँ ठिक रहेछ, ए सिङ्गल सिङ्गल बेड। तिमीलाई र म त हुन त एउटै बेडमै अट्थ्यो।
अच्छा, त्यही पनि बेलुका पनि तिमीले आउने हो। च्याप्छौँ।
नमस्ते गेस्ट हाउसको रुम ठिक्क 5जनालाई 5वटा बेड बेस्ट परिएछ। लु अब चाहिँ हाम्रो दिदी बहिनीहरू चाहिँ आउनु भएको छैन, हामी चाहिँ एकछिन रेस्ट गर्छौँ। कपाल पनि भिजेर बेहाल छ, बाहिरको वेदर यही हो, बिजोग छ। हामी चाहिँ भर्खर आइपुगेको।
हजुर हजुर, नुहाउने ठाउँ पनि छ र?
अँ दाइ, हामी यहाँ 5जना ठिक्क हुँदो रहेछ यहाँ।
नुहाउने ठाउँ पनि छ र? ए कता हो धारा? धारा
कसरी नुहाउनु सक्छ यस्तो चिसोमा? भोलि ल, भोलि त बिरामी भएर मर्नुलाई।
म त
त्यही त। अनि हामी चाहिँ भर्खरै आइपुगेको, हालत खराब छ आया। मेरो त यता कुम पनि दुखिसक्यो, यता त्यो सबै ऱ्यासेस भएर मेरो त ब्याकले।
मुख सुख पुरा भएर म एकछिन रेस्ट गरेर।
2 hours later.
दाइले खाना चाहिँ कडक पस्किँदै हुनुहुन्छ है, हामी त यतैबाट टिप्दा हुन्छ। खाना खाने हो अनि मजाले सुत्ने हो। बिचरा दाइ चाहिँ एक्लै हुनुहुँदो रहेछ, कोही पनि छैन दाइको हालत। तर त्यति सबै होमस्टेमा एक्लै एक्लै हुँदो रहेछ है, तल पनि एक्लै थियो क्यारे। हाम्रो खाना चाहिँ यहाँ रेडी हुँदैछ। हामी चाहिँ अब खाना खानु लागेको। रितमिला भयो, म भएँ, अनि हाम्रो अरू ग्याङहरू चाहिँ उहाँभित्र हुनुहुन्छ। हामी चाहिँ यहाँ आगोको छेउमा भएर जाडो भइरहेछ, त्यही भएर हामी चाहिँ यहाँ आगो ताप्दै खाना खानु लागेको। ल कति मिठो है दाल पनि। तर हामीले खाना चाहिँ जहाँ पनि मिठो खाइरहेछौँ है।
कालो भात मात्रै पनि कति मिठो है।
अगाडि खोर्सानी खोर्सानी अखबारे पिरो कति मिठो छ खाना चाहिँ हो, A1 मिठो, दाल पनि त्यस्तै मिठो।
Day 3.
अहिलेको भ्यू चाहिँ यस्तो छ है, यो चाहिँ एकदमै मर्निङको भ्यू हो। हामी चाहिँ यहाँ रेडी भएर अब हामी चाहिँ माथि त्यो हिमाल खोल्नको वेट गरिरहेछौँ। अलिअलि खोल्दैछ, अलिअलि देख्दैछ है, अलिअलि खोल्दैछ माथिको त्यो भ्यू चाहिँ, हिमालहरू चाहिँ। अनि हाम्रो साथीहरूले चाहिँ गुरुङको ड्रेस लगाइसकेको, उसको रितमिलाको ड्रेस मिलेन छ। हामीले चाहिँ यहाँ ड्रेस पाइन्छ भनेर लिए, म त बोकेर आएन, तर ड्रेस चाहिँ यहाँ सबै अनम्यानेज टाइपको सबै बिग्रेको रहेछ। बिचरा जो पाइ त्यसले लाएर कोही फाटेको थियो, कोही के थियो, हामीले यत्तिकै म्यानेज गरेर लगाएको। अनि अब चाहिँ हामी यहाँ पर भेडासँग भिडियो बनाउन जान लागिरहेको छ। आमा हिलो नि रहेछ, जुगा त कति खाने हो।
भगवान मलाई चाहिँ
माथि हिमाल देखाउ त, अलिअलि हिमाल देख्दैछ, अब सबै मजाले खुलिएको छ।
वाउ
कुद्दा कुद्दा त हालत यस्तै। हेलो हेलो, तिमीहरूलाई हेर्न हामी आएको अरे कि।
जान्छ तिमी देउमा नदौड्यौ धेरै।
म चाहिँ भेडा गोठाला अहिलेको लागि ल, ओके। म चाहिँ भेडा गोठाला अहिलेको लागि, तर भेडा नै भाग्ने रहेछ क्या। ऊ भेडालाई हान्यो भने त कस्तो हान्छ नि त्यो सिंहवालाहरूले त।
चाहिँ यहाँ उकालो चढ्दैछौँ। तर दुखिरहेछ कपाल नि के भयो हाम्रो। फेरि यो कोरी आउने प्लान चाहिँ हुन्छ नि, लाइक हामी अब भोलि जाने हो भने आज कोरीको प्लान फिक्स भयो क्या। जानु भनेर चाहिँ अस्तिदेखि खोजिरहेको थिएँ, जाने भनिरहेको थिएँ, तर कहिले जाने के भइरहेको थियो। एक्कासी प्लान भयो हाम्रो चाहिँ भोलिको आज नै। अनि त्यही भएर हामीले कपडाहरू पनि के के ल्याउने के के नल्याउने भनेर सोच्न पाएन, टाइम पनि थिएन। त्यही भएर हाम्रो चाहिँ कोरी आउने प्लान चाहिँ हिजोको आज नै भयो क्या। त्यही भएर हामीले लुगाहरू पनि राम्रोसँग ल्याउन पाएन। लिएको पनि भारी भएर बाबा भारी भएर घलक अब चाहिँ भेटेछ सामान एउटा जतै पनि पालैले लाउनु पर्नेछ। तर यही फ्लावरहरू चाहिँ रहेनछ नि त नि। अस्तिको त्यो जुन मान्छेहरूले लगाएको थियो तिनीहरू चाहिँ कति धेरै फ्लावरै फ्लावर थियो। अहिले चाहिँ फ्लावर चाहिँ यस्तो भइसकेको छ, सबै भेडाले खाएर भेडाहरूले टेकेर फ्लावरहरू चाहिँ रहेनछ। तर यो हरियाली भएर चाहिँ ठिक छ। अनि हामीलाई हिजो कस्तो धेरै टेन्सन थियो, हामीले यो हिमालहरू देख्न पाइँदैन, दिन धुम्म हुन्छ भनेर। हिजो बेलुका हिजो सुत्ने टाइमसम्म नै कस्तो कालो थियो नि त है, सुत्ने बेलासम्म नै ढुसी लागेर पुरै ब्ल्याक थियो, रातभरिमा खुलेछ।
यतापट्टि जाऊ त।
हामी चाहिँ अनि त्यही भएर लक्की नै भयो, नत्र भने चाहिँ मान्छेहरूले प्राय यो हिमाल हेर्नलाई चाहिँ कति 3 दिनसम्म नै बसेको छ भन्ने सुनेको थियो। हामी चाहिँ हिजो बेलुकाको, अब चाहिँ हामी चाहिँ यहाँबाट फोटोसोटो खिच्छौँ अनि भिडियो बनाएर हामी चाहिँ फेरि पोखरातिर लाग्छौँ। पचेर छोटो भयो क्या मेन चाहिँ। उकालो चढ्दैछौँ हामी चाहिँ हाइटमा। यताको साइड यो भयो। अनि यता हामी बसेको नेपाल नमस्ते होमस्टे चाहिँ उयो तलको हो, नमस्ते होमस्टे। उयो तल अघि हामी भिडियो खिचेको भेडा त्यहाँ छ, रितमिला त्यहाँ आउँदैछ। हामी चाहिँ यहाँबाट उकालो जाँदैछौँ। जुत्ता त पुरै छ्याप्पै भइसक्यो। मेकअप चाहिँ अनि हामीले अँध्यारो अँध्यारोमै मेकअप गरेको, मेकअप चाहिँ पुरा प्रपरली मेकअप चाहिँ भएन चाहिँ यस्तो। हामीसँग मिरर पनि राम्रो थिएन, यत्तिकै ठ्यासठुस गरे मेकअप चाहिँ। अलिअलि भयो भने फोटोमा राम्रो आउँछ भनेर हो। रितमिला गुरुङ नि, विनिता तामाङ, अस्मिता राई अनि हामीसँग आउने दिदीहरू दुइटै गुरुङ हो। सबैजना आफ्नो आफ्नो तालमा हुनुहुन्छ। ऊ पर दिदीहरू पनि फोटोसुट गरिरहेछ। समीक्षा दिदी त्यहाँ हुनुहुन्छ, विनिता त्यहाँ छ, अनि आशा दिदी, रितमिला यहाँ रितमिलाको फोटो खिच्नुपर्ने मैले, अनि त्यहाँ बसिरहेछ। अनि अहिले जे होस् हेर्नु न, एकदमै हिमाल राम्रो देखिरहेछ। हामीले चाहिँ मजाले हेर्न, हामीले चाहिँ जे होस् हेर्न पायो। टेन्सन भइरहेको थियो नि त। ए कोरी छ कोरी है। त्यही हो, फ्लावरहरू चाहिँ सबै बाख्रा त्यो भेडा बाख्राले खाइसकेछ, फ्लावरहरू चाहिँ अलिअलि छ। रितमिलाको थर्ड ड्रेस, रितमिला थर्ड, त्यो त फोर्थ हो यो बे, त्यो रातो अर्को चोला। फर्स्टमा ब्ल्याक लागेको थियो, फेरि सेकेन्डमा त्यो अलिक डार्क टाइपको रेड लागेको थियो, थर्डमा त्यसपछि गुन्यु, अनि फोर्थमा फेरि अघि मैले फर्स्टमा ट्राई गरेको होला उसले। अनि मैले चाहिँ फेरि यो लुङ्गी, मेरो चाहिँ थर्डवाला हो। अनि मैले चाहिँ यो लुङ्गी र टी सर्टमा लाउने जे सरह थियो, अनि मैले लुङ्गी र टी सर्टमा मैले चाहिँ लाउनु लागेको। रितमिला उधर, मे इधर, हाम्रो पार्टनर चाहिँ सधैँ सबै तल खाजा खाइरह होला उनीहरू। त्यसलाई चाहिँ धेरै टाइम लाग्छ है गाइस, लास्टै धेरै टाइम लाग्ने रितमिला ऊ पर पहिरिरहेको त्यहाँ। अनि हामी चाहिँ यहाँ छौँ, दुईजना मात्रै छौँ अहिले चाहिँ कोरीको डाँडामा।
हेलो मम्मी, टावर राम्रोसँग सुने छैन पो।
भिडियो चाहिँ देखिरहेको छैन है। अब चाहिँ हामी तल गएर अनि ब्रेकफास्ट गरेर हामी चाहिँ फेरि ओह्रालोतिर लाग्छौँ। आज पोखरा पुग्छ कि पुग्दैन थाहा छैन। अब जाँदाखेरिको त सायद म भिडियो बनाउँदैन होला, किनभने ओह्रालोमा भिडियो बनाउन पोसिबल नै हुँदैन। फेरि ब्यागहरू छ हाम्रो।
छोडेर हिँड्नुपर्छ सबलाई।
हामी दुईजना चाहिँ अलिक छिटो हिँड्छौँ नि त, हामी दुईजना चाहिँ पोखरा पुग्नुपर्छ आजै। दिदीहरू चाहिँ आज सिक्लेसतिर बस्छ होला।
अनि हिजोको भात चाहिँ एकदमै मिठो थियो है। हिजोको खाना चाहिँ हामीले त खाना यति धेरै खायो कि मैले त थप्पी थप्पी खाना खाइदियो। कस्तो मिठो क्या, सिम्पल तर मिठो।
तर मैले सबै ठाउँ
त्यो आगोमा पकाएको भएर नि होला हुन त एकदमै स्वाद क्या।
आगो पकाएको यस।
भ्यारी यतातिर ल लुगा चाहिँ यहाँ बोकिरहेको छ, अघिको लुगा अहिलेको लुगा यसरी पोका पारेर बोकिरहेको छ। स्ट्रगल कति छ हेर्नु त, कहाँ छ हाम्रो। हामी यहाँबाट ओह्रालो हुन्छौँ। ए अब त त्यो बादलले फेरि छोप्नु थालिसकेछ यहाँबाट। सबैजना हिँड्न लाग्यो तर हामी चाहिँ खाजा खानु बाँकी छ।
त्यो चारवटा हेर न कहाँ पुगेछ।
को चारवटा? रितमिलालाई चाहिँ एउटा झुम्का हराएको छ अघि त्यो भिडियो बनाउँदाखेरि एउटा झुम्का हराएछ। अनि दिदीहरू चाहिँ हिँड्नुभयो, अब दुईजना दिदी हिँड्नुभयो। रितमिला र म चाहिँ अब खाजा खान्छौँ अनि हिँड्छौँ। हामीले चाहिँ भइसक्यो रेडी, अब हामी पनि हिँड्नलाई, तर खाजा खान बाँकी छ। अनि अहिले चाहिँ हेर्नु त माथि अहिले त अब त्यो बादलले छोप्नु थालिसकेछ, बादलले छोप्नु थालिसकेछ। अहिले चाहिँ हामी चाहिँ हिँड्नलाई तयारी हो। अब खाजा खान्छौँ अनि खाजा खाएर हामी हिँड्छौँ। तपाईँले दुई दिन खाइसकेको हो?
चार्जर उताको हराएछ।
अहिले खाजा त खतरा बनाउनुहुन्छ।
यो कसको त?
यो चाहिँ रितमिला मेरो खाजा हो,
यो कसको चार्जर?
हामीले खाजा खाएर हिँड्छौँ।
त्यो केटाहरू यहाँ छोड।
यो चाहिँ दाइले बनाएको रोटी यहाँको के हो, यसको नाम चाहिँ के हो थाहा छैन। खाइसक्छु?
यो चार्जर चाहिँ लानुपर्छ तिमीहरू चाहिँ हो ल।
अँ एउटा दाइ म चार्ज गर्छु, एउटा चाहिँ मेरो हो।
साथी
यो कति बेला उठेर खाजा बनाउनु भएको तपाईँले यस्तो यत्रो टाइम लगाएर? आमा
अहिले भर्खरै बनाएको ढिलै उठेको म।
यहाँको दाइले चाहिँ खाना चाहिँ एकदम मिठो बनाउनुहुन्छ है। तपाईँहरू पनि कोही आउनुभयो भने यहीँ नमस्तेमा आउनु होला। मिठो खानुको लागि चाहिँ कोरी नै आउनुपर्ने रहेछ। कोरीको नमस्तेको होमस्टेमा आउनु होला।
नमस्ते।
यहाँको दाइले एकदम खतरा बनाउनुहुन्छ। हामीले हिजो खाना पनि यति धेरै खायो कि थपेर खाना एकदम मिठो हुँदो रहेछ। यहाँ गम कि गम खाएर चाहिँ माथि अघि भिडियो बनाएको त यहाँ निक्लिँदैछ। हामी चाहिँ खाजा पनि खाइसक्यौँ। अब खाजा खाएर हामी चाहिँ हिँड्न लागेको। हाम्रो दिदीहरू हिँड्नु भइसक्यो, रित मिलाएर म मात्रै हो पछाडि। हामी ओह्रालोमा हिँड्छौँ भनेर, हिँड्न सक्छौँ भनेर हामी चाहिँ अब हिँड्न लागेको। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ।
दाइहरू गएको ल, bye bye.
Bye bye Kori, bye.
Bye bye.
Kori आउने ड्रिम पनि हाम्रो पुरा भयो अनि हामीले त भ्यू हेर्ने पनि पायौँ।
पुरा भयो।
We are so lucky भनौँ अब, नत्र हिजो बेलुकासम्म त एउटा वेदर राम्रै थिएन। हामीले चाहिँ जे होस् हेर्न पायौँ। फोटो पनि खिच्न खिच्यो, फोटो पनि खिच्नु खिच्यौँ हामीले। ओ माथि भेडाको खिच्यो। अब चाहिँ हामी त्यही ओह्रालो लाग्छौँ रित मिलाएर म। हाम्रो साथीहरू गइसक्यो। मेरो सुजको हालत, यो सुज वाइट हो, यो सुज चाहिँ खास वाइट हो, तर के भयो अहिले पुरै ब्ल्याक भइसकेको छ, क्रिम टाइपको भइसकेको छ। यो जुत्तालाई वास गर्नु चाहिँ एक दिन लाग्छ होला, केही छैन
मेरो त आ भइसक्यो यार सुझ्नै।
हो। खै झन् मैले एकजनाको भ्लगमा हेरेको थिएँ, जुत्ताको ताले पक्कै उक्याएको थियो, उसको त अलिअलि उकिएछ, झन् छ होला। कस्तो राम्रो देखेको त्यही त, यहीँ नै बस्नु जस्तो भएर भइरहेछ हामीलाई। अझै त आज एक दिन यहीँ मजाले बस्नु पानी हुन्थ्यो क्या। फेरि आज हामी जानै पर्छ, हाम्रो दिदीहरूको फेरि त्यहाँ कामहरू पनि छ। अझ दिदी एउटा दिदीको त फेरि भोलि जसरी नि काममा जानुपर्ने छ भन्दै हुनुहुन्थ्यो दिदीको त, त्यही भएर नि हामी जानुपर्ने हुन्छ। अब आज हामी पोखरा पुग्छ कि पुग्दैन हो, त्यही छ टेन्सन यहाँ। हामी भए चाहिँ जाने पुग्दैन होला, अरू साथीहरू हिँड्न सक्दैन भन्ने टेन्सन छ हामीलाई। त्यही उनीहरू हिँडेको त कति भइसक्यो होला, 45 मिनट्स जति है। हामी चाहिँ यहीँ छौँ 45 मिनट्समा चाहिँ। कुनै ठाउँमा म बाटोमा भिडियो बनाएँ भने बनाएँ, नत्र भने चाहिँ भिडियो सायद मेरो यति नै हुन्छ होला। तल खाना खाने ठाउँमा त्यहाँ चार्ज गर्छु होला सायद। पावर ब्याङ्क पनि हामीले लिएन। सितमिला कस्तो राम्रो भिडियो आइरहेछ बाबा, स्काई त my God.
वेदरले नि यसरी साथ दियो भने चाहिँ हिँड्न नि मनपर्छ, हिँड्न मन लाग्छ। अब अझ हामीलाई वेदरले साथ नदिएको भए चाहिँ फेरि हुन्छ नि भने जस्तो भएन भन्ने हुन्छ नि त। सो हामीलाई चाहिँ वेदरले साथ दियो आज, हामी लक्की नै भयौँ। अनि मैले रितमिलाको भिडियो, रितमिलाले मेरो भिडियो बनाउने काम भइरहेछ। अरूहरू चाहिँ अब ढिलो हिँड्ने या त उनीहरूलाई त्यस्तो फोटो भिडियोहरूमा त्यस्तो धेरै उनीहरूलाई इन्ट्रेस्ट छैन। रितमिला र म नि अलिकति भाइब्स एउटै मिल्ने टाइपको चाहिँ मैले उसको यसरी बनाइदिइरहेको छु, उसले मेरो बनाउँछ। यो भिडियोमा चाहिँ अनि रितमिला र मेरो नै धेरै पार्ट आउँछ है, अरूहरूको चाहिँ थोरै थोरै मात्रै छ। रितमिला र मेरो मात्रै हो धेरै।
एउटाले एउटाको राम्रो लाग्ने, एउटाले एउटाको राम्रो लाग्ने,
रितमिला र मेरो मात्रै भिडियो आउँछ धेरै चाहिँ। ग्रुपमा हुन त हामी 5जना आएको हो, तर 5जनामा चाहिँ हामी 2जनाको चाहिँ धेरै भिडियो आउँछ। यो उताको भन्दा यताको फुलहरू फ्रेस छ है, उताको फुल त सबै गलिएर।
भेडाले खाइसकेछ उता। यता चाहिँ
यो साइडमा चाहिँ यो फुलहरू राम्रो छ है, अलिकति भिडियो बनाउने भयो भने चाहिँ। अब हामी त उतै ड्रेस लाग्यो नि त, त्यही भएर उतै बनाउने। यो साइडमा चाहिँ फ्लावरहरू रहेछ, यो साइडमा चाहिँ भेडाहरूले खाएको छैन।
आज बस्ने भएको भए चाहिँ ए फ्लावरहरू पनि आउँथ्यो।
यो साइडमा चाहिँ किनभने त्यहाँदेखि हामी यता धेरै आइसक्यौँ, उता चाहिँ भेडाले टेकेर सबै लाचर लुचुर गरिरहेको छ।
हेर्नु त, जेठ महिनामा आएको भए यो सब सेतै लाली गुराँस।
हेर न त्यो हिमाल, हेर त हिमाल त हिउँ थुप्रेको, कति राम्रो हिउँ छ हेर्नु त। त्यहाँ बसेर त्यो हिउँ मजाले हेर्नु पाएँ नि। अनि
तर कस्तो लोभ लाग्दो ठाउँ छ के, नजाउँ नजाउँ।
यो फ्लावरले कति राम्रो देखाएको कि, फेरि त्यो माथि स्काई पनि ब्लू भइरहेको छ आज। हामी पोइन्ट पनि राखेको। अनि यहाँ चाहिँ त्यो घुमन्ते भ्लगर छ नि ट्राभलरको, हो उहाँहरूले यो बोर्ड राख्नु भएको रहेछ, यो पनि राखिदिनु भएको रहेछ, welcome to कोरी घुमन्ते। अनि चाहिँ देउराली रहेछ, देउराली the amazing traveller चाहिँ भक्कु हो कि के रहेको है, भक्कु समथिङ।
देउराली travellers
यो चाहिँ अनि घुमन्तेले राखिदिनु भएको रहेछ। घुमन्ते तपाईँहरूलाई सायद थाहा होला। चाहिँ फर्स्टवाला हो, हामीले खास चाहिँ यो चाहिँ होला भनेर हामीले बनाएको थियौँ, तर यो चाहिँ होइन रहेछ।
सानोवाला देउराली।
खास चाहिँ माथि चाहिँ
पानी हेर्नु न, पानी शीतको थोपा माथिपट्टि।
मेरो यहाँ रहेछ, यो मैले बनाएको हो, यो रितमिलाले बनाएको थियो क्या, तपाईँलाई थाहा होला। तर यो चाहिँ हामीले खास यो चाहिँ होला भनेर बनाएको, तर माथिको चाहिँ हो यो खास एक्चुअली मान्नुपर्ने होला, तर यहाँ पनि मान्छेले मान्दो रहेछ।
बाई बाई कोरी।
अनि हिजो चाहिँ वेदर नराम्रो भएर हामीले यतातिर केही देखेको थिएन होइन। हिजो चाहिँ पानी पनि परेको थियो, सबै बादल लागेर ढुस्स भएर केही देखेको थिएन। तर यहाँदेखि नै देख्दो रहेछ क्या, धेरै तलदेखि देख्दो रहेछ यो हिमालहरूको भागहरू चाहिँ सबै देख्दो रहेछ। यहाँबाट हेर्नु त कस्तो राम्रो देख्नु रहेछ यहाँ धेरै तलदेखि नै। हामी त यहाँदेखि त माथि त धेरै माथि गएको हो नि त। ल ल बाई बाई, अब चाहिँ हामी बाई बाई भन्छौँ। बाई बाई कतिचोटि भन्नु र है, फेरि बाई बाई, फेरि बाई, फेरि हामी यही ओह्रालो लागिरहेछौँ। आइज छिटो।
ए यो कुकुर फेरि
आइज आइज, यो चाहिँ हाम्रो साथी हो।
हेर्नु नि साथी।
बाटो त खाना त दाइको सेले पनि होला। हामीले खाना खाएको त रितमिला र मैले खाना खाएको झन् 1:30 12मा होला।
1.5 घन्टा भइसक्यो खाना खाएको।
रितमिला र मैले खाना खाएको कतिमा 1.5 घन्टा 1 घन्टा भयो होला।
खाना खाएर नि एकजनाले दुध एकजनाले चिया,
हामीले खाना खाएको कति भयो दाइ? 1 घन्टा भयो। खाना त घटिसक्यो। रितमिला र मैले खाना खाएको चाहिँ 1 घन्टा जति भइसक्यो। हाम्रो चाहिँ पेटको खाना घटिसक्यो। फेरि यहाँ दाइले दुध चिया दिनुभयो, अनि हामी फेरि दुध चिया खाँदैछौँ। उसले चाहिँ दुध मात्रै खाँदैछ है, भइसक्यो दुध।
भैँसीको दुध घिउ, योभन्दा नि मोटी भैँसी हुने भयो।
तर त यहाँको दुध चाहिँ कसले ल्याइन्छ तपाईँहरूलाई? दुध चाहिँ कसले ल्याइन्छ?
यहाँ माथि त्यो बाजुले ल्याइदिएको बिहान।
ए अनि हाम्रो दिदीहरू चाहिँ उता खाना खाँदै हुनुहुन्छ, हामीले चाहिँ खाना खाएको अघि नै हो। अनि त्यही भएर हामी चाहिँ यहाँ वेट गर्दा गर्दै हाम्रो चाहिँ पेट खाली भइसक्यो।
यस्तो तर कस्तो मिठो हुन्छ
कोरीबाट हामी चाहिँ 2 घन्टामा यहाँ ब्रदर्स होमस्टेमा आयौँ।
आइस पोखरी कपुचे, कपुचे जाने होइन त।
कहिले जाँदा मात्रै टाइम लाग्ने रहेछ है कोरी चाहिँ। आउँदा चाहिँ अस्ति हामीलाई तासा यहाँदेखि माथिसम्म हिँड्नुलाई एक दिन लागेको थियो, तर तर रित मिलाएर हामीले चाहिँ 2 घन्टामै आइपुग्यौँ तासा चाहिँ। तैको बाटोको दाइहरू त पुग्यो होला, सिक्लेस त अगाडिको चम्पुतलेहरू यत्रो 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 4जनाहरू त। ल बाई बाई दाइ, धन्यवाद। हजुर डिजे ल दाइ ल ल। खुट्टा दुख्यो अरे अनि पछाडि उल्टो परेर हिँडिरहेको छ, काँसामा उल्टो परेर हिँड्दो रहेछ। हाम्रा टिमहरू आउँदैछन् है, ओह्रालोमा फर्किँदै गरेको यो भिडियो चाहिँ। अहिले चाहिँ 5 बज्न लागिसक्यो,
आइया आइया रगतै आयो क्या हो मेरो बुढी आउन त।
पुरा ठाडो। अब सिक्लेसम्म फेरि उकालो, कोरीदेखि यहाँ तल खोलासम्म चाहिँ यो माथि खोला कि के भन्दो रहेछ यसलाई, यहाँसम्म चाहिँ कोरीदेखि ओह्रालो पुरै ओह्रालो। अब यो माथि खोलादेखि चाहिँ पुरै उकालो छ सिक्लेसम्म। त्यही भएर माथिदेखि आउँदाको हालत यस्तो भइसक्यो हाम्रो, खुट्टा त टेक्नै हुँदैन दुखेर। अघिको ठाडो उकालोमा हामी आइपुग्यौँ। अघिको ठाडो उकालो यो चाहिँ बाबा उकालो चढ्दैछौँ अहिले चाहिँ खोला तारेर हामी। पानी पनि के हो र, एकछिन पानी पर्छ एकछिन पानी पर्दैन। अहिले फेरि पानी परिरहेको छैन, अघि पानी परिरहेको थियो। मरे अहिले चाहिँ अनि 6 बज्न लागिसक्यो है। 6 बज्न अब 5 मिनट जति टाइम छ। हामी माथि गाडी चढ्ने ठाउँ चाहिँ 7 बजी पुग्छ भनेर आश गरेको छौँ। 7 बजीसम्म पुग्ने भनेर चाहिँ हेर्दै जाउँ कति बेला पुगिन्छ। 7 बजीको पुग्यो भने चाहिँ त्यहाँ हाम्रो रिजर्भ गाडी छ, रिजर्भ गाडीबाट हामीले चाहिँ 7 बजी त्यहाँबाट हिँड्यो भने 8 9 10 10 बजी, यहाँ त 10:30 बजी पोखरा पुऱ्याउँछ हामीलाई। हिँड्न छोड्यो भने झनै खुट्टा दुख्ने रहेछ, भन हिँडिन्छ बिहारी हिँडिन्छ। तर अब 1 घन्टा हिँड्यो भने पुग्छ हौ होला जस्तो लाग्छ क्यारे। हमको ब्याग पनि यति बेला त फ्यालिदिउँ जस्तो भइरहेछ हौ। उफ, ब्याग पनि यस्तो उकालोमा त फ्यालिदिउँ जस्तो भइरहेछ। अघि ओह्रालोमा त एकदमै कुद्या हो जम्प गर्दै। ब्याग पनि अहिले त फ्यालिदिउँ जस्तो लागिरहेछ हौ म त। छ्या कसम यार कसम, ब्याग त अहिले त एउटा ज्यान पनि हिँड्न गाह्रो भइरहेछ हौ। ब्याग त फ्यालिदिउँ जस्तो लागिरहेछ, के गरेर ब्याग बोक्नु परिरहेछ यहाँ पछाडि।
मेरो बुढी याद आयो।
ब्याग त रितमिलाको बुढोको याद आयो अरे। रितमिलाको बुढाले चाहिँ मेरो भ्लग पक्कै पनि हेर्नुहुन्छ होला। रितमिलाले भन्दैछ, के भन्न चाहन्छौ तिम्रो बुढालाई भन।
I miss you baby. यो झोला बोक्नलाई तपाईँको याद आयो।
रितमिलाको बुढाले चाहिँ पक्कै नि मेरो भ्लग हेर्नुहुन्छ, अस्तिको नि हेर्नु भएको थियो। बिचरा तपाईँको बुढी यहाँ मर्न लागिरहेछ,
लास्ट थकाइ लाग्यो आज त।
मर्न लागिरहेछ।
तासाबाट झरेदेखि चाहिँ यस्तो गाह्रो भयो क्या मलाई।
अघि त ऊ पुरा उफ्रिरहेको थियो डुङ्की डुङ मसँगसँगै। बिचरा अहिले त
होइन ब्याग बोक्न मात्र होइन है, फेरि भ्यू पनि हेर्नलाई याद आयो।
अहिले त कुरा चाहिँ गरिरहेको थिएँ बिचरा रितमिलाको हस्बेन्डलाई उसले मेरो बुढाको याद आयो भनेर कुन कुन ठाउँमा भनिरहेको थियो बिचरा। आयो मेरो यसरी मेरो बुढा भएको भए मेरो ब्याग बोकिदिने हुन्थ्यो के के भनिरहेको थियो। आयो त्यो नि भन्दै थियो, कोरीमा बुढासँग नाच्दै पनि भन्दै थियो। रितमिलाको हस्बेन्डले चाहिँ मेरो भ्लग हेरेर कमेन्ट गर्नु होला, मैले पनि सम्झेको छु भनेर, मैले पनि सम्झेको छु तिमीलाई भनेर भनिदिनु होला, रितमिलालाई खुसी मिल्छ। आया बिचरा उयो पछाडि बिजोग भइरहेछ अहिले त, ऊ मात्रै होइन सबैजना बिजोग भइरहेछ क्या। आया यो उकालोले हुन पनि हामी कोरीदेखि त्यत्रो तल यो खोलासम्म ओह्रालो थियो, अनि त्यहाँदेखि फेरि खोलादेखि सिक्लेसम्म नै उकालो क्या। अनि यो ब्याग त आमामा यस्तो धेरै भारी भइरहेछ कि नर्मल ब्याग पनि एकदम भारी भइरहेछ बिचरा। तर म चाहिँ अलिक सबैभन्दा छिटो पाँचजना मध्ये सबसे छिटो हिँड्ने चाहिँ मै हो। अलिक म नै हिँड्ने रहेछु क्या, मतलब अरू हेरेर चाहिँ। अनि सेकेन्डमा रितमिला, थर्डमा त अब कुरा गर्नु तिनजना चाहिँ एउटै लेभल हो। अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। फेरि हाम्रो गाडी चाहिँ ऊ माथि माथि कहाँ छ कहाँ, बर्खाको टाइममा यो गाडी चाहिँ यहाँ तलसम्म आउँदैन अरे कि, माथि सिक्लेसै हो अरे। लास्ट उसको स्टेसन नै पार गर्ने स्टेसन नै सिक्किम हो अरे। ए सरी सिक्किम, मजाले सिक्किम सिक्किम सरी सिक्लेस सिक्लेस गड सेक तर। अनि हाम्रो चाहिँ त्यही हो, गाडी नै हाम्रो चाहिँ लास्ट स्टेसन भनेको नै सिक्लेस। त्यही भएर हामी चाहिँ सिक्लेससम्म चाहिँ माथि हिँड्नै पर्ने, नत्र भने चाहिँ अरूहरूले भनेको गाडी चाहिँ यो तलसम्मै आउँथ्यो अरे क्या। ए दिदीहरूको चाहिँ भाइ, हाम्रो चाहिँ दाइ होला सायद, त्यो दाइले अझ ल्याइदिनु भएको छ यहाँ माथिसम्म। अस्ति पठाइदिएको ब्याग चाहिँ दिदीले आउँदाखेरि बोक्नु सक्नुहुन्न भनेर सामानहरू चाहिँ सबै एक दुईवटा चाहिँ हाम्रो ब्यागमा लाउनु भयो उहाँले समीक्षा दिदीले। अनि अरू ब्याग चाहिँ यता माथि सिक्लेसमै पठाइदिएको रिटर्न। त्यो दाइ चाहिँ यता सिक्लेस आउनुहुने रहेछ सामानहरू ल्याउनलाई। अरे हामीले सामान चाहिँ त्यहाँ पठाइदिएको छ, अहिले सामान त्यहाँबाट लगेर जानुपर्ने छ। समीक्षा दिदी त अझै खाली भएर नि बिचरा हिँड्नु सक्नु भएको छैन। झोलासँग भए त अस्ति जाँदाखेरि त हामीले खोलादेखिको माथि टी हाउससम्म बिन्ताको ब्याग बोकेर हिँडेको थियो। आज त हामी सक्दैनौँ है, आज त हामी ब्याग बोकाउनु सक्दैन, यही ब्याग कसले बोकिदिन्छ। लड्कीहरू त देख्यो दिएको
बरसात हो रही है इधर।
मनसुनको सिजन होइन, इसलिए हम अब बज रहे 7। हामी सिक्लेस त पुगेकै छैनौँ अझै, के कुरा गर्नु, बाटो भने यस्तो अँधेरो भइसक्यो, सिक्लेस भने पुगेको छैन। गाइज गाह्रो छ हामीलाई, बाटो कि त रे सिक्लेसको गाउँ आएकै छैन। जे होस् नजिक नजिक छौँ हामी अब चाहिँ, तर बाटो भने चाहिँ जङ्गलमा अलिकति अँधेरै छ क्या, बाटो चाहिँ जङ्गल भएर अलिक अँधेरो भइसक्यो। दिदीहरू चाहिँ पछि पछि आइरहेछन्। यो रेनकोटले त लास्टै भ्याउने के हिँड्नलाई, एक त बाफिएर पुरा यस्तो भइरहेछ। के गर्नु हजुर, सिक्लेस पुग्नै छ। 7 बज्यो, आया 7 अलिकति बज्नु बाँकी छ। कि त रे बाटो जङ्गल भएर बाटो चाहिँ लास्टै अँधेरो भयो क्या। राम राम टोलीहरू पछाडि छ। हाम्रो सिक्लेस गाउँमा तपाईँहरूलाई welcome छ, धन्यवाद सबैलाई welcome छ दिदीहरूलाई। कति बजेर
7:30।
बाबा
हाम्रो गाडी यही हो। अब चाहिँ हामी गाडीमा चढ्छौँ बारे।
मन्दालाई
आया
कुन चाहिँ लग्ला
बिजोग भयो रे।
Bye bye दाइ।
बाई दाई, फाइनली गाडी चढ्यो हामी बाबा। अब त हामी यहाँदेखि हिँड्नु पर्दैन। बाई। अब
जीप घुमाउनु पऱ्यो भने त त्यसको मान्छे जाँदा ढोटुलो हालिदियो पारी
हामी चाहिँ गाडीमा सुत्नुपर्छ मजाले 3 घन्टा। धेरै दुखिरहेको छ, यता भोलि रक्तै भइरहेछ बाबा।
भोलि बिहान पानी छैन अनि किन बस्ने
मेरो क्यामेरा अफ, अब भिडियो यति नै हो सायद, यहाँभन्दा भिडियो बनाउन सकिँदैन।